यति बेला अख्तियार, अनुसन्धान, मुद्दा, उजुरी बढी चर्चामा आएका छन्।
प्रचण्डको टाउको फुट्या।
विशेष गरी के पान गर्नुभयो भन्नेले अलि बढी चर्चा पायो होला। चर्चा गरौँ अख्तियारबाट, किनभने हिजोकै ताजा विषय पनि छ। काङ्ग्रेसका गनिएका नेता मोहन बस्नेत समेत मुछिएका छन्। यति बेला अख्तियार अलिकति बढी सक्रिय छ कि, चाहे त्यो पतञ्जलि प्रकरणमा होस्, चाहे त्यो बाल मन्दिरमा होस्, चाहे त्यो टेरामक्समा होस्, अब गएर धरानतिर पनि अख्तियारले आँखा लाउँदैछ। धरानका मेयर हर्क साम्पाङ पनि अख्तियारको अनुसन्धानको दायरामा पर्ने भएका छन्। अख्तियारको टोली नै धरान पुग्ने अवस्था देखिएको छ। यति बेला अख्तियार सक्रिय भएको हो कि राजनीतिले अख्तियारलाई सक्रिय बन्न बाध्य बनाएको, या राजनीति गर्नेहरूले अख्तियारलाई प्रयोग गरेर सक्रिय भए जस्तो देखाएको डाक्टर साहब?
मलाई के लाग्छ भने यो अख्तियारले गर्न त पहिले गर्न खोजेको थियो, तर अख्तियार पनि आखिरमा त सरकारको चाहिँ नियन्त्रणमा छ। जस जे भए पनि नेपालमा कुनै पनि कुरा पोलिटिक्सको चाहिँ नि बाट चाहिँ वञ्चित चाहिँ छैन भयो। अब अख्तियारले आखिरमा चाहिँ नि दण्ड त दिन सक्दो रहेछ, उसले खालि त्यो कुरा एउटा कुनै अदालतमा पुऱ्याउँदो रहेछ र प्रायः गरेर अदालतले छुटाउँदो रहेछ। भनेपछि अदालत अख्तियारको पनि दाँत फुक्रेको बाघ जस्तो हो, हाउ हाउ गर्छ, डराउ मान्छे तर्साउँछ पनि, शब्द गर्छ, त उसले खासै टोकिहाल्ने काम चाहिँ नि गर्न सक्दो रहेनछ। भने मतलब दण्ड दिन पर्ने अहिलेसम्म खासै दण्ड पाएको म देख्दिनँ, सबै अदालतबाट छुटेकै छन्, म्याक्सिमम् छुटेका छन्। अनि उसले अदालत फेरि अख्तियार फेरि माथिल्लो कोर्टमा जाँदो रहेछ। त्यो परम्परा मैले धेरै देखेको कि। त्यसले मलाई के लाग्छ भने अहिले चाहिँ नि यिनीहरूले चाहिँ नि सरकार पोलिटिकल नेताहरूलाई के पर्यो भने सबै हाम्रो अगेन्स्टमा छन्, हामी भ्रष्टाचारी भयौँ हौँ, हामी भ्रष्टाचार हौँ पनि, तर कमसेकम जनता देखाउँदाखेरि चाहिँ नि केही त हामी गरे जस्तो, हामी भ्रष्टाचारको विरोधमा लागे जस्तो देखाउनु पऱ्यो भनेर अख्तियारले चाहिँ नि अलिकति अब तपाईँ अगाडि बढ्नुहोस्, हुने त केही पनि हुने बाटो छैन, म थाहा छ कि केही पनि हुने बाटो छैन। अब टेरामक्समा यति यति मान्छेको नाम आएको छ यहाँ, हिजो मैले देखेँ मोहन बस्नेत आयो, ऊ त मन्त्रीमा थियो, प्रधानमन्त्री को थियो? शेरबहादुर देउवा होइन, उसले मन्त्री बनाएको होइन। अनि यति ठुलो अरबौँको भ्रष्टाचार हुँदाखेरि त्यो मोहन बस्नेतले एक्लै गर्न सक्ला? त्यो चाहिँ नि प्रधानमन्त्री नमुसिया होला नि, कङ्ग्रेसकै प्रधानमन्त्री भनेदेखि कोही यहाँ वञ्चित छैन हेर्नुहोस्। त्यसैले यो सबै मलाई लाग्छ कि अख्तियारलाई म दोष दिन्न, उसले गर्न खोजेको चाहिँ थियो, तर उसलाई चाहिँ नि गर्न चाहिँ उसले गर्न केही पनि गर्न नसक्ने अवस्था रहेछ उसको। त्यसले चाहिँ ऐन संशोधन गर भनेका छन्, त्यो पनि भएको चाहिँ छैन। अख्तियारलाई अझ बलियो बनाऊ भनेका छन्, त्यो भएको छैन। किनभनेदेखि अख्तियार बलियो हुनु बित्तिकै त यी सबै नेताहरू समातिन्छन्, त्यो पनि भएको छैन। त्यसले मलाई चाहिँ अहिले चाहिँ नि हामीले केही गरिरहेका छौँ है, हामी त भ्रष्टाचारको विरोधमा छौँ है भनेर देखाउनलाई अहिलेका नेतागिरीहरूले चाहिँ नि यसलाई सक्रिय देखाएका चाहिँ छन्। उनलाई पनि थाहा छ कि यो यिनले गर्दैमा के हुनेवाला चाहिँ छैन पक्का पनि। त्यसले यो आफ्नो देखाउटीपनबाट आफूले बस्ने उपाय मात्रै हो यो। तर अख्तियारबाट चाहिँ हो, अख्तियारले डेफिनेटली गर्न खोजेको चाहिँ छ, तर उसलाई चाहिँ नि गर्न दिनु। जस्तो इक्जाम्पल दिउँ, नारायण काजीले जब प्रचण्डको सरकार थियो, नारायण काजीले साँच्चीकै गर्न खोजेको थियो, तिनवटा मेन भ्रष्टाचार मूल निकालिकन त्यो भुटानी प्रकरण, त्यो सुनकाण्ड, त्यो वाइबडी निकाल्न खोजेको थियो। अन्त त्यो बेलामा यति उसको माथि त्यसमाथि ऊ लागेको चाहिँ के पनि गर्न सकेन।
प्रचण्ड स्वयंले साथ दिएनन् भन्ने कुरा भयो।
प्रचण्ड नै झस्केका थिए म सुन्छु त, प्रचण्ड जब नारायण काजीले कसैलाई थाहा नदिए खोल्यो नि, थाहा दियो भने त कहाँ खोल्न सकिन्छ। खोल्ने नारायण काजीले खुब राम्रो उद्देश्यमा गरेको थियो, उसलाई गर्न दिएन, आखिरमा बिचारै सन्टिङ गरेर चाहिँ नि उसलाई पठाइदियो। फेरि नारायण काजी कस्तो मान्छे भने ऊ बाहिर बोल्दैन, ऊ चाहिँ नि यसो प्रचण्डले यो गर्यो भने ऊ फेरि ऊ पार्टीको चाहिँ नि वफादार सेवक हो, ऊ त अब गोर्खामा हार भनेर भन्दाखेरि ऊ हार्ने गएको हो है, बाबुरामको उसको चाहिँ नि बाबुरामको पक्ष अगेन्स्टमा है। त्यस्तो व्यक्ति चाहिँ भिन्दै हुन्छ कि उनको चाहिँ नैतिकताहरू एकदम माथिल्लो तहको हुन्छ, गर्न खोजिसकेन। अख्तियारकोमा देख्छु गर्न खोजिरहेको छ, तर उसले सुरुमै गर्न दिएनन्। उसले बुझिसकेका थिए मेरो दाँत चाहिँ मेरो छैन, त्यही पनि अब सरकारले पक्षबाट मेरो गर गर भने होला। तपाईँको क्वेसनमा चाहिँ तिनवटा पक्षमा लास्ट पक्ष नै ठिक छ कि हामीलाई एक प्रकारले देखाउटी हो यो, तर यसबाट चाहिँ नतिजा माने जेन्युन हामीले आशा गरेको नतिजा आउनु चाहिँ सक्दैन।
कतिपय आम नागरिकको तर्क के पनि आयो भने डाक्टर साहब, मैले आफैले कुरा गर्दाखेरि पनि तपाईँहरू के भन्नुहुन्छ, अख्तियारले राम्रै काम गरिरहेको छ, सरकार अलिकति एक्टिभ भएर काम गर्न खोजेको हो कि भनेर सरकारको पक्षै प्रश्न लिएर कुरा गर्दाखेरि पनि उनीहरू केसम्म भन्यो भने अलिअलि राजनीति बुझेका मान्छेहरू यो केही होइन, यो गभर्मेन्ट चेन्ज हुन्छ, प्रतिशोधको राजनीति सुरु भयो। प्रतिशोधको राजनीति सुरु भइसकेपछि अब रवि लामिछाने, ज्ञानेन्द्र साईहरू लगायतका केही नयाँ व्यक्तिहरूले त पखपालो हाम्रो पनि आउँछ, तिमीहरूलाई पनि हामी जानेका छौँ भनेरै सार्वजनिक रूपमा भनेका छन्। यो सफाइ दिने क्रम हो। अदालतमा लाने, मुद्दा प्रक्रियालाई अगाडि बढाउने अनि त्यसपछि अदालतबाट सफाइ लिएर अब भोलि फेरि त्यो फाइललाई खोल्न नपर्ने गरी आफू सफाइ लिने काम हो। चाहे त्यो माधव नेपाल जोडिएको पतञ्जलि प्रकरण होस्, ललिता निवास दृष्टान्त छ, चाहे त्यो अब गणेशमानजीलाई सम्म नाम जोडिएर बदनाम गर्ने उनकी छोरीको कुरा होस्, बाल मन्दिरको प्रकरण होस्, चाहे त्यो मोहन बस्नेत जसले नागरिकका लागि युगौँदेखि लडेर आएको व्यक्ति हुँ म भनेर भनेका व्यक्ति हुन्, चाहे उनको प्रकरण होस्।
बाल
यी प्रकरणहरूमा सफाइ दिने प्रक्रिया हो, यो केही पनि हुँदैन। डाक्टर साहबले भने जस्तो यो केही पनि हुँदैन, यो सफाइ दिने प्रक्रिया हो। ओलीका मान्छे त्यहाँ छन्, ओलीकै निर्देशन अनुसार काम भएको छ।
यो सफाइ दिने त भन्दिनँ म के भन्छु भनेदेखि यो हामीलाई चाहिँ नि छक्काएको चाहिँ नि हो। अख्तियारले राम्रै थाहा छ उसलाई चाहिँ नि हामी के पनि गर्न सक्छ, दाँत हाम्रो छैन, नङ्ग्राले मात्रै कति गर्न सकिन्छ भन्ने कुरा मात्रै हो। उनले अदालतमा पुऱ्याउँछन्, अदालतले सफाइ दिन्छ। हामीले अहिलेसम्म त्यही प्रकरण देखिया छ। कुनै कुनै मुद्दा अख्तियारले फेरि माथि पनि पुऱ्याएको छ। अब कहिले सुनवाई हुने हो अदालतमा, अब चाङको चाङ मुद्दा छ, अदालतमा के दोष दिउँ, अब एक महिनापछि, 10 वर्षपछि, 15 वर्षपछि आउने होला। चाहिँ नेपालमा दण्डहीनताको त चरम सीमामा छ। भ्रष्टाचार र दण्डहीनता हामीलाई खाएको दुइटै कुराले हो। यो दुइटै कुराको चाहिँ फेरि बेस छ नि पोलिटिक्स नै हो। र पोलिटिक्स भन्नाले आजको दिनमा चाहिँ यो संसदीय व्यवस्थै हो। सो हेऱ्यो भनेदेखि यो संसदीय व्यवस्थामै यो सबै हुर्किन पाएको छ। त्यसरी यो संसदीय व्यवस्था नै हामी नफ्याँकिकन चाहिँ यो कुनै कुरामा हामी मुक्ति पाउन सक्दैनौँ, दण्डहीनताबाट मुक्ति पाउँदैनौँ, भ्रष्टाचारबाट मुक्ति पाउँदैनौँ, र यस्ता करप्ट पोलिटिसियनबाट हामी मुक्ति कहिले पनि पाउँदैनौँ जबसम्म त्यो करप्ट पोलिटिसियनलाई मेन्टेन गर्ने संसदीय व्यवस्था छ, हामी त्यसलाई मुक्ति पाउन सक्दैनौँ। यो व्यवस्था नफ्याँकी हुँदै हुँदैन। त फ्याँक्दाखेरि डेमोक्रेसी बचाएर फ्याँक्नुपर्छ भनेर मतलब डेमोक्रेसी भित्रबाट कार्यकारीतिर जानुपर्छ।
भनेको अर्थ फेरि राज संस्था स्थापित गरेर चाहिँ,
डेमोक्रेसीभित्रै राजसंस्था स्थापित होइन, डेमोक्रेसीभित्रबाट कार्यकारीतिर जाउँ भने मतलब डेमोक्रेसी लोकतन्त्रमा अनेक विधिहरू छन्। एउटा हो संसदीय। अब अमेरिकामा संसदीय होइन नि, राष्ट्रपति प्रणाली छ। इजरायलमा प्रधानमन्त्री प्रणाली छ। भन्दाखेरि अनेक प्रक्रियाहरू छन्। कम्युनिस्ट अर्को हो यो भने अब इन्डियामा लोकतन्त्र छ, संसदीय व्यवस्था छ। सो यी विभिन्न खालका छन्। अब हाम्रो यहाँ चाहिँ नि संसदीय व्यवस्था हामीलाई फापेन, फाप्दै फापेन। 7 सालदेखि ट्राई गऱ्यौँ। हाम्रो त्यसमा ल्याउने व्यक्तिहरूले, नेताहरूले राम्रै सोचेर ल्याएका थिए। उनी भावे उनको त्यो नैतिकता आचरण चलाउन सक्थ्यो होलान्। त त्यसपछि जो आए अहिले वामपुर्के, यो वामपुर्के विचार जनताको लागि, भ्रष्टाचारको विचार चाहिँ नि जाइग्यान्टिक विचार लिएर आएका छन्, यिनीहरूलाई चल्दैन। त्यसैले अब यो फ्याँकेर हामीले व्यवस्था चाहिँ नि कार्यकारीतिर जाउँ। मेरो विचारमा सबभन्दा राम्रो अहिलेको आजको दिनमा कार्यकारी प्रधानमन्त्रीतिर जाउँ, देशव्यापी चुनिएको व्यक्ति आउँछ, मन्त्रीहरू बाहिर बाहिर लिन्छ, संसदमा लिन पर्दैन ताकि भोलिपल्ट खुट्टा तान्ने काम पनि हुँदैन। राम्रो मान्छे बाहिरबाट विज्ञ विज्ञ लिन पाउँछ। पार्टीभित्र विज्ञ कतिजना हुन्छन्, कोही हुँदैन नि। अब आज संसदमा ल्याउनु खोज्दाखेरि त त्यो विज्ञ त पाउनुहुन्न।
तर पार्टीले विज्ञ भन्न पर्यो भने त तिनै शेरबहादुर देउबा, तिनै केपी ओली, तिनै प्रचण्डलाई त बनाउने होला आखिरी कार्यकारीमा पनि।
नै होइन, त्यो होइन, विज्ञ होइन त्यो त। अब त्यहाँ चाहिँ हामीले गर्दाखेरि चाहिँ संविधान संशोधन गर्दाखेरि त्यसमा नि जसै पनि लड्न पाउनु पऱ्यो, यतिवटा सिग्नेचर आउनु सक्यो भने, यतिजनाले सम्बोधन माने गऱ्यो भनेदेखि, अनुमोदन गऱ्यो भने त्यो त ब्यालेन्स हुनु पऱ्यो नि। अब पार्टी अरूले पनि खोल्न सक्छ नि त, त्यसो हामी सबै पार्टी खोल्न सक्छौँ। त्यसले त्यो त कसरी गर्नेमा प्रक्रिया नेक्स्ट, पहिला यो पक्का गरौँ चाहिँ नि त्यसमा जाने हो कि होइन। संसदीय व्यवस्थाबाट उम्किन कोही चाहँदैन, किन सबै भ्रष्टाचार गर्ने हिमार पाएका छन्। यही व्यवस्था रहन्जेलसम्म उनीहरूले छोड्दैन। जस्तो प्रचण्डले यो अहिलेको इलेक्सनको अगाडि लगत्तै अगाडि के भन्छ भने, म चाहिँ नि यो इलेक्सन सिद्धिने बित्तिकै म कार्यकारी राष्ट्रपतिको लागि म लड्छु, म यसलाई क्याम्पेन गर्छु भनेको छोडेन नि, आउने बित्तिकै प्रधानमन्त्री बने। त्यो भात कप्प खान पाएपछि त किन त्यो अर्को मुद्दा उठाउने? त्यसले पहिले यो पक्का गरौँ कि चाहिँ नि हामी यो संसदीय व्यवस्था फ्याँकेर लोकतन्त्र बचाउनुको लागि अर्को व्यवस्था जाने हो कि होइन? हो भनेदेखि अब कसरी त? अब यी कुहिएका नेताहरूले मात्रै त हुँदैन। तपाईँ भनेको ठिक हो, कसरी भन्दाखेरि त्यहाँ चाहिँ हामी संशोधन गर्दाखेरि कसरी चाहिँ युवाहरूले पनि चान्स पाउने। अब आजको दिनमा तपाईँको नेताहरू प्रचण्ड ठाउँ छोड्दैन, देउवा छोड्दैन, देखिहाल्नु शेखर जस्तो अहिले उठ्न दिएको छैन। ओलीको उठ्न दिने कुरै होइन, ओलीको त कुरै छैन।
15 वर्ष आशै नगर भनेर भनिदिएका छन्, त्यो त
अलिक अलिक उ गऱ्यो, भीम रावलले निस्काएको छन्, भूषाल निस्किनु पऱ्यो, माधव नेपाल निस्किनु पऱ्यो भनेदेखि यी तिन टाउके त, यी तिन टाउके यो मन्स्टर भन्छु मैले यिनीहरूलाई, यो तिन टाउके जुन मन्स्टर बन्यो नेपालमा अहिले, यिनले त नेपाललाई खाइरहेका छन्, नेपाललाई त काँचै नेलेका छन् यिनीहरू त, तिन टाउके मन्स्टर। अङ्ग्रेजीमा मन्स्टर भने, अब नेपालीमा भन्यो राक्षस भन्नुपर्छ, शब्द राम्रो हुँदैन। सो तिन टाउके मन्स्टर भनेर मैले भनिरहेको छु। यिनीहरू त हामीले छोड्दै छोड्दैन, यिनीहरू मर्नेवाला पनि छैनन्। यिनीहरू राज्य 15-20 वर्ष गर्छु भनिसके, तब यिनले अरूलाई उठ्नु पनि दिएका छैनन्। त्यो चान्स हाम्रो युवाहरूलाई चाहियो। त्यसो मतलब अब भने इक्जाम्पल दिउँ, अब छन् नि युवाहरू देखा त परेका छन्, तर ती युवाहरू पनि अहिले बिस्तारै चाहिँ नि सबैतिर यति उनलाई घमण्ड बढिसक्यो। अब बालनको पनि अवस्था त्यही छ, अब हर्क साम्पाङको पनि म सुन्छु अख्तियार लागिरहेको छ भनेदेखि खालि माने हमाल एकजना बचेको छन् त्यहाँ, म देख्दैछु हमाल बचेका छन्। उनी चाहिँ नि किन उनले चाहिँ राम्रै काम गरेको छ मलाई थाहा छ, उनी भ्रष्टाचारमा डुबेका पनि छैनन्। तर म सुन्छु हर्क साम्पाङमाथि पनि अख्तियार लाग्यो अरे भने सुन्छु म, अब त्यो कसरी लाग्यो किन लाग्यो त्यो मलाई थाहा छैन।
धरा नै जाने भयो।
अब
उनको जो खानेपानीको जसरी पार्क बनाउने थियो, उनले पैसा जसरी उठाइरहेको थिए त्यो पैसामै अनियमितता भयो भन्ने आशंका गरेर अख्तियार धरा नै पुग्ने भयो।
मेरो चाहिँ नि के जति मैले हर्क साम्पाङको 10 वर्ष बाहिर बसेको गरेँ नि, उनीहरूले त धेरै लडेको नै आएका हुन् नि। हर्क साम्पाङले त्यस्तो चाहिँ नि भ्रष्टाचार गर्ला जस्तो मलाई चाहिँ लाग्दैन भयो। अब उसलाई चाहिँ नि उसलाई पोल्नलाई, उसलाई चाहिँ गर्नलाई चाहिँ मान्छे गर्लान्, उनीमाथि त सबै पार्टीहरू लागेकै छन्, उनीमाथि बालनमाथि यिनीहरूमाथि इन्डिपेन्डेन्टमाथि त सबै पार्टी लागेकै हुन्। त्यसले हर्क साम्पाङले माथि मान्छे लाग्नु त अवश्य लाग्छ, मैले भनेकै थिएँ, तर उनले भ्रष्टाचार त्यत्रो गर्ला भनेर मलाई शङ्का पनि छैन, मलाई शङ्का छैन भयो, मलाई चाहिँ छैन। बालन फसे, यो प्रशासकीय अधिकृत भने बालन फसेकै हुन्। अहिलेसम्म उनी चाहिँ त्यो कार्यकारी उनी त्यो कमिटी नै बनाउन सकेका रहन्छन् भन्दाखेरि बालन चाहिँ फसेकै हुन्, बालन फसे, बालन चाहिँ नराम्रोसँग फसे। हर्क साम्पाङले त्यो भ्रष्टाचार गरेको म पत्याउनु सक्दिनँ, हमालाई छुन सक्दैन, त्यो मलाई थाहा छ। त्यसले तर युवाहरूलाई चान्स चाहिँ चाहियो, पार्टीभित्रबाट चान्स चाहियो। सो अब चान्स पाउनुको लागि चाहिँ नि हामीले कार्यकर्ता जानुपर्छ।
तर युवाले चान्स अपर्च्युनिटीको कुरा गरिरहँदाखेरि राजनीति गरौँ न त भन्ने हो भने रवि लामिछाने भइन्छ कि भन्ने डर पनि होला।
रवि लामिछानेले आफ्नो खुट्टा बन्चरो आफै हानेर आएको हो। आउनु अगाडि पोलिटिक्समा आउनु अगाडि नै उसले आफ्नो चाहिँ भ्रष्टाचार सुरु गरिसकेको रहेछ भनेदेखि चाहिँ नि त्यो रवि लामिछानेको जुन छवि जुन थियो नि त्यो त कम्ती खत्तम भयो नि त, अब खत्तम खत्तम हो। उनी स्वच्छ नेता भनेर मान्छे सोचेका थिए, स्वच्छ होइन रहेछ, आउँदाखेरि भ्रष्टाचार लिएर आएका रहेछन्। सो उनीहरूले चाहिँ हामीले त्यो थाहा नपाइकन हामीले भनेका रहेछौँ। त्यसले रवि लामिछानेले चाहिँ पोलिटिक्समा आएर भ्रष्टाचार होइनन् कि आउनु अगाडि नै भ्रष्टाचार लिएर आएका रहेछन्। त्यसले त्यो उनले चाहिँ त्यसमा दाँज्न मिल्दैन। उनीको चाहिँ उनले आफ्नो खुट्टामा बन्चरो हानेरै आएका रहेछन्। बालनले चाहिँ पछि फसे, ज्यादै वा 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 खाँदा खाँदा जे मैले गरेँ हुन्छ भनेर त्यो हिसाबमा बालन फसेका हुन्, नत्र काम राम्रो गरेका थिए। अब हर्क चाहिँ नि अख्तियार लागेको छ भन्छ, मलाई विश्वास चाहिँ छैन कि उनले भ्रष्टाचार गर्छ भनेर।
किनभने उनको नियत डाक्टर साहबले भने जस्तो जति पनि उद्देश्यहरू राखेका छन्, जति पनि उद्देश्यहरू उनले प्रस्तुत गरेका छन्, चाहे खानेपानीको होस्, चाहे पार्कको कुरा होस्, चाहे त्यहाँको समग्र विकासको कुरा होस्, उद्देश्य त पोजिटिभ नै देखिएको छ।
सबै राम्रो हो। र उनले फेरि 10-10 वर्ष स्टडी गरेर आएका मान्छे हुन्, पावर पोलिटिक्समा नलागेका मान्छे हुन्, पावरबाट बाहिरै बसेर गरेका
प्रधानमन्त्रीलाईसम्म पनि श्रम गर्नुहोस्, समाधान भनेको देश निर्माण गर्ने भनेको श्रम गरेर हो, गफ गरेर केही गरेर फन्डा गरेर हुँदैन, श्रम गर्नुहोस्।
हो एकदम। उनले उनको बोली, उनको गराई, उनको चाहिँ 10-10 वर्ष वनवास बसेर बसेका मान्छे हुन्। त्यसले गर्दाखेरि मलाई हर्क साम्पाङले चाहिँ नि त्यस्तो गर्छ भनेर मलाई शङ्का पनि छैन। म त विश्वासै गर्न सक्दिनँ। हो, उनीमाथि पार्टीहरू लागेका छन्, लाग्छन् पनि, किन उनले सबै हराएर आएका छन्, बालनले पनि सब हराएर आएकै हो। त्यही चाहिँ यिनीमाथि लाग्छन्, थाहा थियो। अब रवि लामिछाने त इन्डिपेन्डेन्ट भन्न मिलेन, उनको त उद्देश्य अर्को देखियो। त्यही ओभरअल चाहिँ हेर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि यो पार्टीहरूमाथि विश्वास त अब भएन हामीलाई, हेर्नुहोस् त्यो पक्का छ। तर पार्टीहरू विश्वास हुनुपर्ने छ लोकतन्त्रमा, तर त्यो तिन टाउके मन्स्टरले गर्दाखेरि चाहिँ नि पार्टीहरू खत्तम भएर गयो कि। आज कङ्ग्रेस कङ्ग्रेस रहेन, कङ्ग्रेस भाइ कम्युनिस्ट भइसक्यो। एमाले मदन भण्डारीको एमाले रहेन, माओवादीमा प्रचण्ड माओसेतुङको माओवादी त्यो रहेन, खाउवाद त्यो भयो, कमाउवाद यो भयो। एमाले कम्युनिस्ट कमाउवादमा गयो, माओवाद खाउवादमा गयो, कङ्ग्रेस भाइ कम्युनिस्ट भइदियो। अब सिद्धिहाल्ने सिद्धान्तै खत्तम भएर सिद्धिहाल्छ।
पार्टीहरूले आफ्नो आफ्नो खुट्टामा बन्चरो खाने, यिनी आफै चाहिँ नि उद्देश्य खत्म पारे। त्यसैले अब युवाहरूले उठेर चाहिँ नि पार्टी आफ्नो आफ्नो पार्टी सपार्न पर्ने हो, सपार्नेमा चान्सै दिँदैन। शेखरले खुब ट्राई गरिरहेछ, सकेको छैन। शेखर जस्तोले कङ्ग्रेसभित्र सकेको छैन भनेदेखि चाहिँ अरूले के सक्ला र? सक्दैन।
एमालेमा भीम रावलको के कुरा गर्नु,
के भीमरावल त निकाल्नै दियो। त्यसले चाहिँ कङ्ग्रेसमा अब निकालिहाल्नु सक्दैन शेखरलाई, तर उसलाई उठ्नु पनि दिन सकेको छैन। उठेको अब मलाई लाग्छ कि पक्का पक्की पनि देउवाले चाहिँ नेक्स्ट माने अध्यक्ष चाहिँ नि कि आफ्नो श्रीमतीलाई बनाउँछ कि गगन थापाले चाहिँ ललिपप दिएर ल्याएर चाहिँ नि खुट्टा काटिदिन्छ, सोझै कुरा छ।
नेतृत्व फेरे भने त ठिकै छ, श्रीमती नै लग्यो भने त अर्को समस्या भयो फेरि।
त्यही त भन्छु नि। अब त्यो अर्को चाहिँ फेरि गगन थापाले चाहिँ अब शेखरको विरोधमा मात्रै गर्नुको लागि ल्याएर चाहिँ पछि उनलाई चाहिँ नि सफाइ गरिदियो भने त खतम हुन्छ, त्यो पनि हुँदैन। जेन्युन नेतृत्व चेन्ज हुन्छ, जेन्युन। एमालेमा त्यो चान्स देख्दिनँ, माओवादीमा चान्स देख्दिनँ, कङ्ग्रेसमा चान्स देख्दिनँ। भनेदेखि र यो तिनवटा मन्स्टर, यो तिन टाउके मन्स्टरले नेपालले उठ्नै दिँदैन, यो पक्का तपाईँलाई बताइन्छु।
नयाँ भनिएको राजसभा देखिएकै छ डाक्टर साहब। नयाँ भनिएको राजसभा मैले भने नि, रवि लामिछानेलाई मिटर ब्याजी पीडितहरू, लघुवित्त पीडितहरूले उनी बसेको त्यो हिरासत भनौँ या के भनौँ, कारागारमै गएर भेटेर आफ्ना गुनासाहरू पोखे। उनले भनेका छन् यो भनेको धनी र गरिब बिचको लडाइँ हो, यो लडाइँमा मलाई हेर्नुहोस् कसरी फसाए, तपाईँहरू पनि लड्नुपर्छ, प्रतीक्षा गर्नुहोस् भनेर भने नि। उनी त्यो भन्छन्। राजसभाका नेता कार्यकर्ताहरू स्वीकार्न तयार छैनन्, उनीमाथि यो सुनियोजित ढङ्गले नै आक्रमण गरिएको हो भन्ने राजसभाको निष्कर्षै डाक्टर साहबलाई थाहा छँदैछ। यसको दृष्टान्त कसरी पनि उनीहरू किन पनि यो लाभ पाइरहेका छन् भने, जस्तो कास्कीमा, पोखरामा उच्च अदालतमा उनलाई नै जानकारी नदिइकन मुद्दाको सुनवाई अगाडि बढाइयो भन्ने खालका समाचार सार्वजनिक हुन्छन्, अनि बल्ल राजसभाका नेताहरूलाई मिल्छ अवसर, हामीमाथि प्रतिशोध साधियो भन्ने। डाक्टर साहबले अहिले चाहिँ के देख्नुहुन्छ, रविमाथि प्रतिशोधको राजनीति भएको छ?
रवि लामिछानेको हेर्नुहोस्, रवि लामिछानेको अब समय बित्दै जाँदाखेरि जस्तै सुतै डाँका पनि बिस्तारै त्यो चोखेर जान्छ कि, तर रवि लामिछानेको देखेर डेफिनेटली पैसा खाएको छ भने त्यसमा शङ्कै छैन। पाँचवटा अदालतले या चारवटा अदालतले नि यिनीमाथि यिनलाई चाहिँ नि यिनी निर्दोष छन् भनेर ठाउँ देख्ने ठाउँ छैन भनेपछि त पाँचैवटा चारवटा अदालत चाहिँ नि बिल्कुल चाहिँ ऊ हुन सक्दैन। त्यसपछि त्यसको एक स्टेप माथिल्लो अदालतले चाहिँ झनै 10 पोइन्ट दिइकन चाहिँ नि भनिसक्यो भने रवि लामिछानेको चान्सै छैन, उनी निर्दोष हुने चान्स छैन। त्यसैले नि मिटर ब्याजी पीडित किन के खान गएको रवि लामिछाने भेट्न हुन सकिनँ।
उनले सम्झौता गरेको भएर होला नि त, तपाईँ गृहमन्त्री हुँदा सम्झौता गरेको हो भनेर।
बरु भन्न पर्थ्यो, भन्नु पर्थ्यो के भने तपाईँको पैसा खाएको पैसा हामीलाई फर्काउनुहोस्, तपाईँले जति खानु भएको छ, जति करोड खाएको छ, अरबौँ कुरा आएको छ यहाँ, त जति तपाईँ त्यो त फर्काइदिनुहोस् भनेर त्यति भन्न जानु पर्थ्यो। अब तपाईँ हामीलाई सहयोग गर्नु भनेर के सहयोग गर्यो उसले? The fact उसले मन्त्री पद हुँदाखेरि त केही गरेन भन्दाखेरि अहिले गर्छ, गर्न सक्दैन। त्यसले त्यो उनीहरूले पनि कसका सहयोग माग्न जाने त्यो पनि विचार गर्नुपर्छ कि सहयोग माग्ने पनि ठाउँ हुन्छ कि। अब यो सहयोग रवि लामिछाने उनै दोषी छ, अब उसलाई चाहिँ उनै न्यायाधीश जस्तो गरेर उनीहरू चाहिँ उनीसँग सहयोग के माग्नु खोजेको थियो? त्यो त मिटर ब्याजी पीडित गल्ती गरेन त्यो गल्ती जान्नु हुन्थ्यो।
डाक्टर साहब, प्रश्नकर्ता भएर पनि घरिघरि म आफैलाई मूर्ख हुँ कि जस्तो लाग्छ। सहकारी प्रकरणमा अरबौँको चलखेल छ, अरबौँ खाएर मान्छे भागेका छन्, फरार छन्, राजनीतिक दलका शीर्ष नेताहरू, गनिएका नेताहरू मुछिएका छन्।
यस
चर्चाहरू कसैको हुन्न, रविको हुन्छ।
या किनभने रविले आफ्नो लाइमलाइटमा ल्यायो। रवि लामिछानेको उद्देश्य अर्कै रहेछ, उसले लाइमलाइटमा आएको रहेछ। उसले चाहिँ के विचार आयो भनेदेखि ऊ त अमेरिकामा हुर्किया गएको बसेका मान्छे हो, उसले त्यहाँको सिस्टम थाहा छ। अहिले हेर्दाखेरि त उसले डेफिनेटली पोलिटिक्समा आउने कारण रहेछ भने मन्त्री हुने, गृहमन्त्री नै हुने, ताकि गृह आफ्नो कन्ट्रोल भएपछि आफ्नो जति कर्तुतहरू ढाकछोप गर्न सकिन्छ भने उसले विचार गरेर त्यो एङ्गलबाट आएछन्। अब नेपालमा त्यो चाहिँ डरलाग्दो हुँदो रहेछ। नेपालमा जे तपाईँले काम गराउँछ भनेदेखि मन्त्रीका डाइरेक्ट नगएर तलबाट बिस्तारै चाहिँ घुस खुवाउँदै खुवाउँदै माथि जानु पर्दो रहेछ। अनि तपाईँले कसरी के गर्ने, टिप्पणी उठ्दै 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 तपाईँको काम फुक्चे हुन्छ। तर माथिबाट मन्त्रीको आदेशबाट गर्नु खोज्यो भने कहिले पनि काम बन्दैन, त्यो हामीले देखाएको छौँ। ओके, त्यसैले रवि लामिछानेले अरू के भयो चुप लागेर बसे, अरू मन्त्री पनि बन्न खोजेनन्, पोलिटिक्समा पनि आएनन्, पोलिटिक्सले माने अरू पार्टीले धक्का पनि दिएनन्, अरू पार्टीले हराएर पनि आएनन्।
सुर परे कमिसन खुवायो होला नि उल्टै आफूले खाँदाखेरि, दुई चारजनालाई मन्त्री बनाउने प्रक्रियामा लाग्यो होला नि बरु।
त्यसैले मुख्य कुरा के भने त्यसैले हेर्नुहोस् न, उनले त्यो पैसा जुन उठाएका छन् त्यसले गएको छ, उनले त्यत्रो पैसा कहाँबाट खर्च गरे? हामीलाई शशाङ्क कोइरालाले पहिले भन्दाखेरि अघिल्लो चुनावहरूमा पनि उनले भनेको थियो हामीले करिब 6-8 करोड खर्च गरे भनेका छन्। अहिलेसम्म त्यो 6-8 करोड त कमसेकम 30-40 करोड त भयो होला। रवि लामिछानेले दुई दुईचोटि इलेक्सन लडाएको छ, त्यत्रो भारी मत जिताएको छ कि त्यो पैसा नभएको होला, त्यो पैसा कहाँबाट आयो त? त्यो कुरा छ नि। त्यहाँदेखि रवि लामिछाने लाइमलाइटमा आइदियो। सी तपाईँ पब्लिक फिगर भएर आएपछि अनि के तपाईँले चाहिँ मान्छेहरू चाहिँ अट्याक त गर्छन् गर्छन्, र त फेरि तपाईँले अरू पार्टीलाई हराएर आउनु भएको छ, उनी झन् अट्याक हुन्छ। त्यसले लगेर अब यतापट्टि अरूले के गरे, पैसा खाए त्यो पर आएर बसेका छन्, उनीलाई कसै केही वास्तै गर्दैन त्यो।
प्रचण्डलाई लहटेर आएको हो नि,
सो रवि लामिछानेले उद्देश्य थियो त्यसमार्फत म चोखिन्छु भनेर आएका थिए, त त्यो बाटो उनलाई चोखिँदा के गरौँ, उनले त्यसलाई त्यो नै बिख हुनुको, त्यो उद्देश्य नै बिख हुनुको। उनले म हेर्नुहोस् गृहमन्त्री उनले नै मागे हो, फर्केपछि पनि गृहमन्त्री नै हुन्छु किनभनेदेखि। अनि जब पुलिसको चिफले बयान दिँदाखेरि उनी पनि त्यो कमिटीमा गएर बसे नि, पार्लियामेन्ट कमिटीमा त्यहीँ बसे नि उनी पनि, उनी त एक्लै उसलाई बस उनलाई त्यो बोल्न दिएन नि, बस्यो त्यहाँ। भनेर त कतिसम्म उद्देश्यले आएका रवि लामिछाने आफूले चोखाउनुको लागि गृहलाई टोटल कन्ट्रोल गरेर फाइल साइल च्यापचुप पार्नुको आएका रहेछन्। त त्यो बिख उनलाई त्यो बिख हो, उनलाई चाहिँ त्यो बुझेन कि चाहिँ नि माथिल्लो तहबाट गर्न खोज्दाखेरि कहिले बिखे हुन्छ। अब अरू के गरे, भ्रष्टाचार गरे, अरूबो खाए, घुमे, मजा मोज मजा गरेर बसेका छन्, होइन मोज मजा गरेर बसेका छन्,
जीवी खै कहाँ छन् थाहा छैन। फेरि प्रशासन पनि कस्तो, युग बितिसक्यो भन्दा पनि फरक पर्दैन। एउटा गएर थुनिसक्यो उसैको साथी, अर्को पनि थुनियो, तर जौना मूल नाइ के भनेको छ, सबैभन्दा धेरै ठग्ने भनेको छ, उसलाई अहिलेसम्म पक्राउ गरेको छैन, उसलाई अहिलेसम्म खोजेर ल्याउन सकेको छैन।
गर्दैन नि। उसलाई त पक्राउ गर्न मिल्दै मिल्दैन। उनलाई पक्राउ गर्ने बित्तिकै त धेरै कुरा खुल्छ। अहिले देख्नु जसरी भ्रष्टाचारको विभिन्न मुद्दाहरू खुलिरहेको छ नि, टेरामाउसको कुरा गरौँ अहिले कत्रो कता अब कहाँ कहाँसम्म पुग्ने हो। त्यहाँदेखि जीवित आउने बित्तिकै त हेर्नुहोस् नेपालमा सानो 2-3 लाखको कुरामा त माथिसम्म पुगेको हुन्छ, पहुँच कहाँसम्म त्यो गएको हुन्छ थाहा हुँदैन। त्यसैले तपाईँको जब अहिले यहाँ अरबौँको यहाँ कुरा परेको छ यो मिटर ब्याजीमा, त्यो के जीबी राईले एक्लै गर्न सक्ला त्यो सबै? फेरि जीबी राई त पोलिटिसियन पनि होइन, उसले कति खुवाएको खिलाएको होला, पिलाएको होला, कति माथिसम्म पुगेको होला, कुन कुन नेतालाई खुवाएको होला, उसलाई ल्यायो भनेदेखि त पोल खुलिन्छ नि। उसले पनि त जा मलाई थुन्छस् म पनि त बोल्छु भनिहाल्छ नि। त्यसले जीबी म पहिले सुरुदेखि भनेको छु, जीबी राईले उनीहरू ल्याउँदै ल्याउँदैनन्, ल्याउनै मिल्दैन, जीबी पनि आउन सक्दैन, किन ऊ आयो भनेदेखि उसलाई मारी पनि दिन सक्छन्। त्यसैले मुख्य कुरा ऊ आयो भने पोल खोल्छ, कुन कुन नेताको पोल खोलिन्छ यहाँ, त्यो डरले पनि उनलाई ल्याउने कोसिसै गर्दैन। मैले भनेको थिएँ आगे त्यही भयो, मैले त भनेको थिएँ ज्यानकै ल्याउँदैनन्, किनभने मूल नायक त जीबी नै हो। रवि लामिछाने त्यहाँ फसेको भयो इन the sense ग्यालेक्सीमा थियो, अब पैसा अलिकति आउने देख्यो, उसले पनि खाइदियो, च्यापचुप खायो त। अनि त्यसपछि यस्तो विचार गरेर बापरे बाप, अब पछि फस्यो भने फस्यो, बरु अब पोलिटिक्स गरेर चाहिँ नि बरु अब चोखाउनुतिर जाउँ भनेर लाग्यो त त्यसले उसलाई बिख बनिदियो। उसले त्यो बुझेन नेपालको स्थिति, जीबी राईले बुझायो त्यो भागिदियो,
भएको चाहिँ त्यो हो।
भएको त्यही हो।
अर्को एउटा विषय डाक्टर साहब समीक्षा गर्नुपर्ने, अलि लामो समय भयो हामीले समीक्षा नगरेको। जुन तिनकुने घटनामा पक्राउ परेका दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका व्यक्तिहरू छन् नि, धवल त छुटी नै हाले। यति बेला रविन्द्र मिश्रमाथि अन्याय भयो भन्ने खालका कुराहरू उठिरहेछन्। अब मुद्दा प्रक्रिया पनि अगाडि नबढ्ने, अनुसन्धान भइरहने। अब धवल छुटेका छन् साथी, तर उनी छुटेका छैनन्, स्थिति यो छ। र अब जेठ 15बाट त सशक्त आन्दोलन गर्ने नवराजजीहरू, जगमानजीहरूको पनि त्यही छ कुरा। सबै यति बेला कमल थापा र राजेन्द्र लिङ्गदेनले घाँटी जोडेको त यहाँले देखेकै हुनुहुन्छ। यहाँ भित्र चाहिँ के भइरहेछ जस्तो देख्नु भएको छ डाक्टर साहब?
पहिलोमा त रविन्द्र मिश्रमाथि ठुलो अन्याय भएको छ। यो अन्याय गर्ने गराउने पनि ओली नै हो, यी सबै टाउकीहरू नै हुन्। रविन्द्र मिश्रमाथि ठुलो अन्याय भएको छ, तर फाइदा रविन्द्रले के भएको थियो, अब नेता बन्दै गएको छ। जति दिन थुनियो ऊ नेता बन्छ, जति दिन रविन्द्र थुनिन्छ ऊ नेता बन्छ, उसको लागि यो प्लस पोइन्ट नै भएको छ। दुःख पायो होला, तर चाहिँ उसलाई चाहिँ नि प्लस पोइन्ट हो। सो रविन्द्र म भन्छु तपाईँलाई यिनीहरूले अन्यायपूर्ण काम गरेका छन् त तपाईँलाई फाइदा हुन्छ। भगवान् जो करता है अच्छा करता भने यही हो। म रविन्द्र मिश्र म देख्दैछु यिनले यो अहिलेको थुनाइबाट रविन्द्र मिश्र अब जेन्युन नेता, अहिले रविन्द्र मिश्र नेता थिएन, मिडियाको मान्छे, बिबिसीका मान्छे थिए, कहिले यो पार्टी खोले कहिले त्यो पार्टी खोले, उनलाई कसरी गिन्तीमा ल्याएको थिएन। रविन्द्र मिश्रमा पोलिटिकल छाप लागेकै थिएन, उनी जति पार्टी खोले पनि लागेको थिएन, असल मान्छेमा थिए। अब यो अहिलेको चाहिँ थुनाइमा जति वर्ष उनी थुनिन्छन् त्यो स्ट्याम्प उनलाई चाहिँ राम्रोसँग अब जेन्युन रविन्द्र भित्र पस्दाखेरि पोलिटिसियन थिएन, निस्किँदाखेरि नेता नै भएर निस्किन्छ, पोलिटिसियन मात्रै होइन। सो रविन्द्रलाई फाइदै छ, तर अन्याय चाहिँ नि भएको छ।
तर राजा बोकेर हिँडेर नेता कसरी भइन्छ भन्ने त डाक्टर साहबले भने जस्तो कार्यकारीमा जानुपर्ने बेला भएको छ।
हो।
हामी चाहिँ सांस्कृतिक भए पनि राजा राखौँ भनेर राप्रपा हिँडेको छ।
हो,
राजाका अभिव्यक्तिहरू हेर्ने हो भने संवैधानिक राज संस्थाकै कुराहरू समस्याहरूको समाधान गर्छन् भन्ने खालका बाहिर कुरा हुन्छन्।
त्यही म त भने नि टोटल कन्फ्युजन परेको छ गणतन्त्रवादीतिर पनि र राजावादीतिर, टोटल कन्फ्युजन। यिनीहरूलाई थाहा गणतन्त्रवादीको गणतन्त्र के भएको छ, गणतन्त्र के भएको छ भन्छ, गणतन्त्र भएपछि लोकतन्त्र बलियो हुनु पऱ्यो। पहिले त गणतन्त्र तिमी भन्ने हो भने त लोकतन्त्र बलियो पार, किनभने गणतन्त्र भएको लोकतन्त्र नभएका मुलुक छन् नि त। कम्युनिस्टहरू त गणतन्त्रवादी हुन्, तर लोकतन्त्र छैन नि। हामी त लोकतन्त्र खोजेका छौँ। सो गणतन्त्र भन्दाखेरि तिमीले लोकतन्त्र बलियो बनायो त, आज हाम्रो लोकतन्त्र नेपालमा बलियो छ, लोकतन्त्र छँदै छैन भने पनि हुन्छ। रविन्द्र मिश्र जो थुनिया छ अहिले त्यो लोकतन्त्र हो त? त्यो होइन। त्यसले गणतन्त्रको चिच्याएर कामै छैन, लोकतन्त्र बलियो बनाएर जनताको स्तर पो उठाउनु पर्यो त, मुलुकको इज्जत पो बढाउनु पर्यो त, अनि गणतन्त्र के भन्न सक्छौ? नभए त गणतन्त्र भनेर माइनस लोकतन्त्र त कम्युनिस्ट स्टेट भयो, आज त्यही भइरहेछ। बोलाबाला कम्युनिस्टको थियो यहाँ, कङ्ग्रेस पनि कम्युनिस्ट भइसक्यो भनेदेखि अब गणतन्त्र भनेको छ तर लोकतन्त्र छैन।
तर कम्युनिस्ट भनेर भनिरहँदाखेरि डाक्टर साहब चरित्र कम्युनिस्ट देखिए त बरु देशलाई फाइदै हुन्थ्यो होला।
यो सबै नक्कली कम्युनिस्ट हुन्, तर उनलाई मलको पाए यता, ढलको पाए यता, कम्युनिस्ट खाऊ। अब कम्युनिस्ट भनौँ कि माने कमाउने ग्रुप भनौँ कि कम्युनिस्ट कि कमाउने कमाउनिस्ट भनौँ, कम्युनिस्ट भन्ने हो कि कमाउनिस्ट भनौँ, माओवाद भन्ने कि खाउवाद भन्ने हो? अब कङ्ग्रेस मुस्लिम गएको छ।
डाक्टर साहबले यिनीहरूलाई प्राइभेट लिमिटेड कम्पनीमा दर्ता गर्नुपर्छ भन्नुहुन्छ।
म त्यसै भन्छु। कारण के भन्छ अहिले यिनीहरू त हेर्नुहोस्, जेन्युन कम्युनिस्ट नेपालमा सुरुमा जब माओवादी आए, जब एमाले सरकार बनायो नि, जेन्युन कम्युनिस्टहरू भनेको थिए यी कम्युनिस्टै होइनन् भनेकै छन्। इनफ्याक्ट I think बिजुक्छेले पनि भन्नुभएको छ यी कम्युनिस्टै होइन, पक्का कुरा। आज नारायणमान बिजुक्छे कहिले पदमा गएन, उसलाई म थाहा छ पञ्चायतकालदेखि 46 सालपछि पनि कतिचोटि उनलाई प्रधानमन्त्रीको अफर भएको छ, कहिले पदमा पनि गएन। प्रधानमन्त्री कुरै छोड्नुहोस्, रवि लामिछाने पट्ट आउँछ, पुट्ट पुग्छ, गृहमन्त्री बन्छ, उप प्रधानमन्त्री बन्छ। नारायणमान बिजुक्छे जिन्दगीभर लड्यो लोकतन्त्रलाई, जिन्दगीभर लड्यो, आखिर उसलाई अफर आउँछ, ऊ लिँदैन। गणेश मानजी जिन्दगीभर लड्नुभयो, प्रधानमन्त्रीको अफर वीरेन्द्रले दिन्छ, ऊ लिँदैन। भनेपछि त्यस्ता छन् नेताहरू, त्यस्तो हुनुपर्छ कि। र अब नारायणमान बिजुक्छे भन्नुभएको यी कम्युनिस्ट होइन भन्नुभएको छ, भनेपछि कम्युनिस्ट होइन यिनीहरू,
अब प्रचण्डका गुरु भनिएका मोहन वैद्यका कुरा पनि त्यही छन्।
होइन। उनीहरूको भनाइ जेन्युन कम्युनिस्ट त कम्युनिस्ट, तर जेन्युन कम्युनिस्ट नेपालमा चाहिँ नि जेन्युन कम्युनिस्ट मात्रै भएर मान्छे उक्साउन सकिएला, तर खाना दिन सकिँदो रहेछ कि। माओवादीले त्यत्रो लड्यो, आखिर के हो त, फिजल आउट भन्ने हो। त्यही बेपत्ता परिवार जहाँको त्यहीँ छन्, अपाङ्ग घाइते जहाँको त्यहीँ छन्, वाइसिआरका चाहिँ आयोग लडाकु जहाँको त्यहीँ छन्, बिचरा त्यो जनमुक्ति सेनाका वाइसिआरहरू चाहिँ बिचरा 50 डिग्रीमा काम गर्न पुगिरहेका छन्। प्रचण्ड फस्टाएको फस्टाइ छ, उसको परिवार फस्टाएको फस्टाइ छ। सो कहाँ पुग्यो त यो माओवाद कि खाउवाद? अब कम्युनिस्ट भन्यो भने एमाले कम्युनिस्ट, कमाउनिस्ट हो यिनीहरू त, कमाउनिस्ट भएका छन् सबै।
प्रचण्डलाई यी कुराहरूमा ध्यानै छैन डाक्टर साहब।
कहाँ ध्यान हुन्छ त? ध्यान हुन्छ।
प्रचण्डलाई ध्यान कहाँ छ भने गणतन्त्र जोगाउनु पर्यो, हाम्रो गणतन्त्र धरापमा पर्यो, हामीले लिएर आएको, कसले ल्याएको गणतन्त्र भन्ने प्रतिस्पर्धा त देखेकै हुनुहुन्छ डाक्टर साहबले।
यही डर तपाईँले भन्नुभएको छ नि, यही डर बनाएको छ। यी कम्युनिस्टहरू खालि गणतन्त्र कुरा गर्छन्, लोकतन्त्र कुरा गर्दैनन्। त्यही मलाई डर भएको छ कि यिनले लोकतन्त्र मास्दै छन्, यिनको काम लोकतन्त्रमा। त्यस्तै राजावादीहरू पनि, राजाले भनिसक्यो म संवैधानिक हिसाबले बस्छु भनिसकेको छ, तर यी राजावादीहरू चाहिँ नि टोटल कन्फ्युज भए, राजा आऊ देश बचाऊ, कसरी देश बचाउँछ? संवैधानिक राजाले देश त बचाउन सक्दैन, एकताको प्रतीक बन्ला, that's all, stability ल्याउन सक्ला, तर देश त बचाउँदैन। सो उनीहरूले के कुरा, सो कन्फ्युजन। गणतन्त्रवादीहरू यो अर्को लोकतन्त्रवादी, लोकतान्त्रिक गणतन्त्र पनि भन्छन्, गणतन्त्रलाई बचाऊ भन्छन्, लोकतन्त्र वास्तै गर्दैन। टोटल कन्फ्युजन छ।
टोटल अलमलमा चाहिँ सबै दुइटै ग्रुपहरू।
गणतन्त्रको खोल ओढेका तानाशाहहरू भन्न मिल्छ?
लोकतन्त्र त ओढेकै छैनन् यिनी, बिल्कुल त एकैचोटि गणतन्त्रमा चाहिँ तानाशाह भनेका छन्, गणतन्त्रलाई तानाशाह भनेका छन्, इन सर्ट कम्युनिस्ट भनेका छन्।
त्यसैले मैले गणतन्त्र भने।
दुःख लाग्छ नि, कङ्ग्रेस पनि त्यसैमा त्यही मोल्डमा ढल्किदियो। त्यो पो चाहिँ दुःख लाग्दो कुरा भयो, डरलाग्दो कुरा भयो, दुःख लाग्दो कुरा भयो। किन कङ्ग्रेस जब ढल्छ नेपालमा चाहिँ डेमोक्रेसी ढल्छ, यो पक्का कुरा। बिपीको टाइमदेखि भनौँ, त्यो टाइमदेखि त्यो कङ्ग्रेसका स्टलवर्ड नेताहरूदेखि हेर्दै आयो भने जब कङ्ग्रेस कमजोर हुन्छ तब चाहिँ नि डेमोक्रेसी खतरामा पर्छ, कम्युनिस्टहरू उठ्छन्। अनि ती कम्युनिस्ट फेरि लोकतन्त्रको ओढ्नी ओढेर आएका हुन्छन्। तर आखिरमा चाहिँ मनमा के छ, गणतन्त्र गणतन्त्र बचाऊ, लोकतन्त्रको कुरै छैन। अब त जेन्युन अहिले देख्नुभयो नि, ओली पनि लोकतन्त्र कुरा गर्छ, जनता गणतन्त्र कुरा गर्छ, प्रचण्ड गणतन्त्र बचाऊ, लोकतन्त्र कुरै गर्दैन। लोकतन्त्र कहाँ हो त?
तर काङ्ग्रेस नाम गरेको डाक्टर साहबले भने जस्तो कुरो बुझ्दैन नि त।
ऊ त सिद्धियो। कङ्ग्रेस त कङ्ग्रेस भएन नि त। कङ्ग्रेस नभन्नुहोस् अब भन्दाखेरि कि एमाले कङ्ग्रेस भन्नुहोस् कि माओवादी कङ्ग्रेस भन्नुहोस्। अस्तित्वमा माओवादी कङ्ग्रेस थियो, अब एमाले कङ्ग्रेस छ। त्यो पो भन्नु अब कुनै दिन चाहिँ नि अब मजदुर किसान पार्टीको कङ्ग्रेस पनि हुनसक्ला। कङ्ग्रेस त त्यति तलसम्म गिरिसकेको छ, कङ्ग्रेस कुरै छैन। त्यो चाहिँ नि
देशमा यस्तै विथिति विसङ्गति भयो, यो केही गरे पनि भएन, नागरिकले शास्ति पाए, अब चाहिँ यहाँ क्रान्ति गर्नुपर्छ, भएन यी गणतन्त्रवादीहरूको सबैको सङ्गत गरेँ मैले, सबैबाट मिछिएँ मैले, अब राजाको सङ्गत गर्नुपर्छ भनेर भनेका दुर्गा प्रसाई प्रहरी हिरासतमा जानु पर्यो।
दुर्गा प्रसाईको चाहिँ यहाँ उमा चाहिँ धेरै अन्याय भएको छ, ठुलो अन्याय भएको छ। किनभने दुर्गा प्रसाई यसो छुन्ने कुनै कारणै छैन। उनले हो त्यो क्याम्पेन लिड गरेका हुन्, त्यो लिड गरेपछि चाहिँ नि उनले ढुङ्गा हाने पनि होइनन्, उनले त्यसलाई मान्छे जलाएको पनि होइनन्। त्यो हिसाबले प्रचण्डलाई पनि थुन्नु पर्थ्यो नि त, प्रचण्ड थुने त छैन। भनेदेखि दुर्गा प्रसाईमाथि पनि ठुलो अन्याय भइरहेको छ, रविन्द्र मिश्रमाथि ठुलो अन्याय भएको छ। रविन्द्र मिश्र फर्चुनेटली उनीहरू ठुलो नेता भएर निस्किन्छन्। दुर्गा प्रसाई त्यो त उनी पोलिटिकल पार्टी पोलिटिक्स होइनन्, पार्टी पनि छैन, उनी नेता भएर निस्केनन्, उनी निस्किँदा क्रिमिनल भएर निस्किन्छ। हेर्नु समस्या त्यो भयो त, उनी निस्किँदाखेरि अपराधी भएर निस्किन्छन्, रविन्द्र मिश्र निस्किँदाखेरि नेता भएर निस्किन्छ, पोलिटिक्स मात्रै नेता भएर निस्किन्छन्। सो रविन्द्रलाई फाइदा छ, दुर्गालाई एकदम फाइदा छैन। सो दुर्गा प्रसाईमाथि पनि अन्याय नै भएको छ र नेक्स्ट स्टेप पनि अन्यायकै हुनेवाला छ। रविन्द्र मिश्रमा चाहिँ अन्याय भएको छ त उनको नेक्स्ट स्टेप फाइदाको भएको छ।
दुर्गा प्रसाई सकिनेछन् सक्नेछन् भन्नुभयो,
दुर्गा प्रसाईलाई चाहिँ नि सकाउनै यिनीहरू लागेका छन्, किन दुर्गालाई पनि यिनको सबै पोल थाहा छ, एमालेको आन्द्रा भुँडी सबै थाहा छ, माओवादीको पनि थाहा छ।
माओवादीको थाहा छ।
गर्दाखेरि यी मार्क्सवाद खुवाउने यिनी नै हुन्। गर्दाखेरि यिनलाई त खत्म पार्नु नै छ। जसरी रवि लामिछाने खत्म पार्नु छ, अब जीवी राई आयो भने उसलाई खत्म पार्नु छ, यिनीलाई पनि खत्म पार्नु छ। रविन्द्र मिश्रलाई चाहिँ त त्यो होइन, उनीलाई चाहिँ अन्याय, उनीमाथि अन्याय भएको छ, तर त्यो अन्याय उनको लागि त त्यो भगवान् जो करता अच्छा बात है, उनी निस्क्दाखेरि पोलिटिक्सको छाप मात्रै होइन, नेता भएर निस्किन्छ।
रविन्द्र मिश्रले धैर्यता चाहिँ गर्नु पर्यो।
उनी धैर्य होइन, पोलिटिक्स भएर धैर्य गर्नु भने अब ओली नै 12 वर्ष बस्यो नि त, हुन त उसको ज्यान मारेर मुद्दा पनि थियो, त्यो भन्दै गर्दै आगे जेल त अब मोहन, हाम्रो मोहन विक्रम, हाम्रो मोहन विक्रम होइन, हाम्रो मोहनचन्द्र अधिकारी, नेपालको नेल्सन मण्डेला भन्छौँ नि, मोहनचन्द्र अधिकारी त 27 वर्ष कति वर्ष जेल बस्यो भने त 17, त्योभन्दा बढ्ता हो क्यारे त जेल नेलमा भने नेल खायो, नेल जेलमै बस्या हो नि त, त्यो त्यस्ता पनि बस्या हो नि त।
मनमोहन मोहनचन्द्र अधिकारी 17 वर्ष, 17 वर्ष, 17 हो जस्तो लाग्छ।
पोलिटिक्स भएपछि त्यो चाहिँ नि धैर्य हुनुपर्छ। त त्यस्तो गर्ने पोलिटिसियन कहाँ छ अहिले? त्यस्तो नगर्ने र चाहिँ यो चम्चाबाजी गर्ने पोलिटिसियनहरू कहाँ छ? हेर्नुहोस् त कति फरक छ। जेन्युन ती लडाकु जेन्युन, तर उनको चाहिँ आज मोहन चन्द्रको के अवस्था छ? के न के उनीहरू पार्टीले के गर्यो, के कदर गर्यो, के पनि कदर गर्यो त्यो उनी त बिचरा खतम छ अवस्थामा।
साँझ के खाउँ बिहान के खाउँ भन्ने स्थितिमा छन्
त्यही अब त्यही यो पार्टी खतम छ। आज मोहन ओलीभन्दा मोहन चन्द्र 10 हात माथिको हो नि त। आज त पार्टी कसो ओलीका पनि नेता आज पार्टीको कसो कब्जामा छ?
ओलीका नेता।
यी चाहिनेको नेतामा छ, जो चाहिँ नि हिजो मात्रै मञ्च भन्छ कि म प्रधानमन्त्री हुँ त म के गर्न सक्दिनँ भन्छ, आफ्नै मुखले म के गर्न सक्दिनँ भन्ने नेताले प्रधानमन्त्री रहन मिल्छ? तपाईँलाई कसैले आएर एउटा समूहले चाहिँ तपाईँ काम गर्न सक्नु भएन, तपाईँ छोड्नुहोस् भन्दाखेरि तपाईँ छोड्नुपर्छ भनेदेखि लोकतन्त्रमा आफ्नै मुखले भन्नुहुन्छ कि म प्रधानमन्त्री हुँ तर मैले के गर्न सक्दिनँ किन हाम्रो त जोइन्ट गभर्मेन्ट छ भनेपछि गर्न सक्दैन छोड
पहिला प्रधानमन्त्री बनेको थिए, पैसा थियो, योजनाहरू भटाभट ल्याए, अहिले पैसा छैन।
होइन, गजब नि होइन तपाईँ होइन, म प्रधानमन्त्री हुँ तर म काम गर्न सक्दिनँ भनेपछि त्यो मुखबाट निस्केपछि त उसले आफ्नो चाहिँ फैसला दिइसक्यो। He should get out immediately.
ओलीलाई हिजोको त्यो मञ्चको भाषणपछि त ओलीलाई अब एक मिनट पनि त्यो पदमा बस्ने चाहिँ अब ऊ छैन, माने उसलाई कुनै अधिकारै छैन। किनभने नेपाल राष्ट्रले चाहिँ नि काम गर्न सक्दैन भने प्रधानमन्त्री राख्ने कामै छैन। हामी राष्ट्रले त भन्नुपर्छ तिमी गेट आउट, तिमी आफै मुखले भन्छौ म गर्न सक्दिनँ, त्यो के खानु चाहिँ नि मिलेको त तिमी मिलिजुली सरकार किन पहिले प्रचण्ड, तिमी बानी के रहेछ भने ओलीको चाहिँ नि प्रचण्डसँग मिल्यो, मलाई प्रचण्डले काम गर्न दिएन, अब देउवासँग मिलाएको छ, मलाई कङ्ग्रेसले काम गर्न दिएन, गजब रहेछ बा।
अनि सरकार ढालिदिन्छन् कि ढल्छ कि काङ्ग्रेसले छोडिदिन्छ कि साथ भन्ने भयो भने देउबाजीलाई किस्तीमा राखेर दिन्छु म प्रधानमन्त्रीको कुर्सी, किस्ती तयार छ।
हेर्नुहोस् त, होइन कस्तो बेइमान रहेछ मान्छे। प्रचण्डसँग मिल्यो
50 पटक भयो होला ओलीले यो भनेको।
हो, प्रचण्डसँग मिल्छन्, प्रचण्डले काम गर्न दिएन, के गर्न सकिनँ। कङ्ग्रेससँग मिल्छन्, कङ्ग्रेसले काम गर्न दिएन, तर म देउवाले चाहिँ दिन्छु। अब अहिले आफ्नै मुखले मञ्चबाट हिजोको दिनको मैले हेरेँ, हिजोको दिनको मञ्चबाट चाहिँ नि मैले गर्न खोजेँ हुँ, मेरिटोक्रेसी ल्याउन खोजेँ हुँ, यो गर्न खोजेँ हुँ, तर मैले गर्न सकिनँ। त्यो छोडिदेऊ इमिडिएटली। तिमीले अब ओलीले आफ्नै मुखबाट बोले हुनाले ओलीलाई त्यो प्रधानमन्त्री पदमा एक मिनट बस्नु भने अधिकार चाहिँ अब छैन। नेपाल राष्ट्रले काम गर्न सक्दैन भने प्रधानमन्त्री राख्ने कुनै कारण छैन। नेपाल राष्ट्रले भन्छ get out, get out, immediately get out.
No not again त्यहाँनिर लाग्नुहुन्छ।
होइन, एब्सोल्युटली मैले काम गर्न सक्दिनँ प्रधानमन्त्री भनेको शब्द त्यही हो हिजो मैले सुनेको, म प्रधानमन्त्री त हुँ तर मैले चाहिँ काम गर्न सक्दिनँ। अब किन भन्ने कुरा छोडौँ, किन भने नभन्नु, त प्रधानमन्त्री हो किन नगरेर काम? पहिले पनि प्रधानमन्त्री थियो, किन गरेनौ काम? प्रचण्डले म खुट्टा ताने। अहिले किन गर्दैनौ? हामीले यो सरकार छ उनले भने टेर्नुपर्छ। कसो गजब कुरा भयो, त्यो के खानु प्रधानमन्त्री बनाएको छ?
देशका दुई दुईवटा ठुला पार्टीहरू, पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने, संविधान संशोधन गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, काया पलट गर्छौँ हामी, देश अस्थिर बन्यो स्थिरतामा लिएर जान्छौँ हामी।
हामी के गर्छौँ भनेको त गरे त कस्ता बेइमान रहेछन् है, कस्तो बेइमान रहेछन्। म काम गर्न सक्दिनँ भन्ने कसले भन्छ त्यो? यो कुनै बैदार खर्दाले भने होइन, यो कुनै मामुली चाहिँ यो कामदारले भने होइन, कुनै बसको ड्राइभरले ट्याक्सी ड्राइभर भने होइन कि म हाँक्न सक्दिनँ भने होइन। देश हाँक्ने प्रधानमन्त्री म काम गर्न सक्दिनँ भने उसले कति एक मिनट पनि त्यहाँ राख्न बस्न मिल्दैन। आज कुनै पाइलटले म अहिले यो प्लेन उडाउन सक्दिनँ है, मलाई मेरो छाती दुखेको छ उडाउन सक्दिनँ, या मेरो घरमा श्रीमती झगडा परेको छ, मेरो मन त्यहाँ खलबल भएको छ, म गर्न सक्दिनँ। जस्तो यहाँ अहिले कङ्ग्रेसमा मिलेको छु, कङ्ग्रेसमा खलबल गरेको छ, म मुलुक खान सक्दिनँ, त्यस्तो भन्ने पाइलटलाई लिएर तपाईँ प्लेन उडाउनुहुन्छ?
यो मे लिभ now.
गर्न सक्नुहुन्छ तपाईँ? त्यस्तो तपाईँ त्यो थाहा त्यो पाइलटले त्यसो भनेको छ भनेदेखि तपाईँ त्यो प्लेनमा तपाईँ बस्नुहुन्छ? नेपाल राष्ट्रको आज त्यो अवस्था छ। मलाई कङ्ग्रेसले खलबल गरेको छ, मैले काम गर्न सकेको छैन, त मुलुक चाहिँ मैले हाँकेको छ। त्यो मुलुक अब त्यो पाइलटसँग जाला अगाडि जानुहुन्छ अगाडि? कस्तो अन्याय भन्नुहोस् त, कस्तो अन्याय मुलुकमाथि। यस्ता चाहिँ थोत्रा काम गर्न नसक्ने नालायक मान्छेहरूले हाम्रो नेतृत्व गरेर हाम्रो राज्य हाँकेका छन्। भन्नुहोस् त, आफ्नै मुखबाट बोलिसके बकिसके भनेदेखि के हो यो मुलुक? म त हिजो त सुन्दाखेरि छक्क मेरिटोक्रेसीको के झुट बोल्छन् ओली। मेरो गभर्नरमा मेरो कुनै क्यान्डिडेट छैन, त्यसो झुट बोल्ने? ओलीको क्यान्डिडेट नहोला, के कुरा गरेर? किन अहिलेसम्म चाहिँ नियुक्ति भएको छैन?
एउटा कर्मचारी
गभर्नरको एउटा मामुली कर्मचारी हो बाबा, उसले चाहिँ किन नियुक्ति गर्न सकेन त? किनभने भागभन्डा, मेरो क्यान्डिडेट छैन।
भाग लाउनै छ भने पनि बेलैमाथि लाए हुँदैन, कमसेकम जनतामा यो गनाउनु त पर्दैन।
अहिले हेर्नु होइन, टिआरसीमा हेर्नुहोस् त, सबै भागभन्डा। टिआरसीको दुई पक्षले भने चाहिँ हामी मान्दैन भनिसके। इन्टरनेसनल चाहिँ जति ह्युमन राइट्स अर्गनाइजेसन पनि यो इन्टरनेसनल हिसाबले मान्यता छैन भनिसके, त्यही पनि त्यसमा अगाडि बढेका छन्। सबै भागभन्डा भनेदेखि यसरी हान्छ कि यसरी हामी काम गर्न नसक्ने प्रधानमन्त्री हो भनेदेखि तिमीले बनाएको टिआरसी र ऊ चाहिँ नि हामीले किन एक्सेप्ट गर्ने? तिमीले बनाएको गभर्नर हामीले किन एक्सेप्ट गर्ने? अब राष्ट्रमा गभर्नर किन हामीले एक्सेप्ट गर्ने?
डाक्टर साहब, अन्त्यमा के भनिदिनु पर्यो भने अलि भेग भन्छु, व्यवस्था, शासन, सत्ता भनेर नेताहरू लड्ने, जनतालाई सडकमा उतार्ने, आपसमा भिडाउने, राज्यले आफ्नो शक्ति प्रयोग गर्ने, नागरिकले आफ्नो शक्ति प्रयोग गर्ने, अनि अनाकमा नागरिकले ज्यान गुमाउनु पर्ने, अङ्गभङ्ग हुनुपर्ने, घाइते हुनुपर्ने, अनि पछि कसैले वास्ता व्यवस्था नगर्ने। मलाई थाहा छैन 62-63 को जनआन्दोलनका घाइतेका जति पनि छन् र त्यति बेला ज्यान गुमाएका व्यक्तिको परिवारको अवस्था के छ। अब म केही समय पछाडि त्यो खोज्नेमा लाग्दैछु डाक्टर साहब, किनभने अति भयो। र यो इतिहास आजको मात्रै होइन, यो 15 गतेको तिनकुनेको घटनाको मात्रै होइन, विगत देखियो, म जन्मिएर हुर्किएर यहाँसम्म आउँदा अब डाक्टर साहबहरूले पनि अगाडि त्यही देख्दै आउनुभयो। यो आपसी कलहले त निकास दिएको त देखिएन। नेताहरू योग्य भएनन्, डाक्टर साहबले नै भन्नुभयो। अब योग्यताको खोजी गर्नका लागि कार्यकारीतिर जाँदा पनि राम्रै हुन्छ, प्रत्यक्ष निर्वाचितै गर्दा पनि भन्नुभयो, तर यो पनि हुने सम्भावना देखिएको छैन। संविधान संशोधनै गरेर अगाडि बढ्ने अवस्था पनि अहिले त अब नारा, मुद्दा र एजेन्डामा हेर्दाखेरि पनि बस धेरैजसो गणतन्त्रै रक्षा गर्ने देखिएकै छ। प्रधानमन्त्रीले संसदमा उभिएर दिएका जवाफ सुनिएकै छ। राप्रपा एउटा दललाई तपाईँहरू सपना नदेख्नुहोस्, जेठ 15 तपाईँहरूको जेठ 15 कहिल्यै पनि आउँदैन, तपाईँहरूका राजा फर्किन्नन् भनेर प्रधानमन्त्री नीति तथा कार्यक्रमको जवाफमा भन्नुहुन्छ। यो अवस्थाले यो देश नेपाल भन्ने देश भन्नुपर्ने अवस्था आयो, कहाँ पुग्छ? यो गम्भीर प्रश्न हो। आम नागरिकलाई सन्देश दिने बेला आयो। डाक्टर साहब, यी नेतालाई सन्देश दिएर देखिएला केही होला केही जस्तो भएन,
आम नागरिकले हेर्नुहोस्, मैले पहिले भन्थेँ विद्रोह गर्न बेला आएको छ भन्थेँ, अहिले म त्यो चाहिँ भन्छु। तर विद्रोह गरेर चाहिँ आखिरमा चाहिँ नि के हुँदो रहेछ भनेदेखि हामीले अहिलेसम्म 7 सालदेखिको विद्रोह मैले देखिनँ, आफै देखेँ, कहिले पनि हामीले अल्टिमेटली चाहिँ नि जनताले फाइदा चाहिँ मैले पाइनँ। तपाईँले भन्नुभयो नि जनताले लड्ने पढ्ने मर्ने जनता नै हुन्, तर उनलाई फाइदा चाहिँ कहिले पनि भएको मैले देखिनँ। फेरि त्यो हुँदो रहेछ। त्यसले मैले भने अहिले मैले हेर्दाखेरि बरु शान्तिपूर्ण हिसाबले जाने हो भनेदेखि संशोधन गरौँ, कार्यकारीतिर जाउँ, त्यो एउटा उपाय मात्रै छ। सायद नेपालले निकास पाउला, नत्र भने तपाईँलाई अहिले बताइन्छु नेपाल कम्प्लिटली भ्रष्टाचारमा यति डुबेको रहेछ कि हामीले नेपाल त काटी काटी चाहिँ हामी बेचिसकेका रहेछौँ। नेपाल नेपालीको हातमा रहँदैन, नेपाल नेपालीको हातमा पनि रहँदैन, नेपाल बिकाउमा गइसकेको छ। र चाहिँ नि आखिरमा चाहिँ नि विदेशीकै हात त्यहाँ आउनेवाला छ, किन हामी आफै कमजोर भइसक्यौँ, हाम्रो कुनै मान इज्जत केही पनि छैन, हामी खोक्रो भइसकेका छौँ। यहाँ माया देशको कसैलाई पनि रहन्छ, राष्ट्रियता कसैमा पनि रहन्छ। त्यो अब होल थिङ नेपाली अब भन्छु, नेपालको गर्न सक्ने युवाहरूलाई पलायन गरेर पठाइदिइहाले, यहाँ नै केही पनि रोजगार गरेनन्, जानी जानी पलायन गराइदिइहाले गर्दाखेरि नेपाल खोक्रो भइसक्यो। हाम्रो मैले देख्दाखेरि म केही पनि अगाडि देख्दिनँ, अन्धकार देख्छु, एउटै मात्रै बत्ती अगाडि सानो छ झिल्को चाहिँ नि कार्यकारीतिर जान सक्यो भने र त्यो गर्न सक्यो भने हुन्छ। जनतालाई म यो मात्रै भन्छु, विद्रोह गरे पनि हुँदो रहेछ। अब तपाईँहरूको आवाज उठ्नु पऱ्यो चाहिँ नि कार्यकारीतिर जाने, संसदीय यो संसद फ्याँकेर चाहिँ नि हामीले लोकतन्त्रभित्रबाट चाहिँ कार्यकारीतिर जाने र कार्यकारी प्रधानमन्त्रीतिर जाने, ताकि त्यो ठाउँमा चाहिँ राजालाई पनि वंशज नै हिसाबले पनि एक्सेप्ट गर्न सकिन्छ प्योर सेरेमोनी हिसाबबाट। तब ठुलो अहिले नेपालमा चाहिँ राजाप्रतिको राजतन्त्रप्रति आस्था बढेको छ, त्यसलाई पनि हामी विचार गर्नै पर्यो।
ती पनि नेपालकै नागरिक हुन्।
नेपाली नागरिक हुन् भनेपछि एकातिर हामीसँग गणतन्त्रवादी म काम गर्न सक्दिनँ भन्ने प्रधानमन्त्री छन्, अर्कोतिर राजा छन् जो बाहिर फ्याँकिएका छन् तर म त्यहीँ पाएँ भने म काम गर्न सक्छु तपाईँको लागि भन्ने छन्। अब तिर यस्तो भन्दाखेरि त जनताको अहिले मनको विचार सुन्यो भनेदेखि, आस्था उनको इच्छा हेऱ्यो भनेदेखि कार्यतिर जाउँ, प्रधानमन्त्री प्रणालीतिर जाउँ, राजाले वंशज नै ल्याउँ, प्योर सेयर बेलायतको जस्तो जापानको नर्वे जस्तो ल्याउँ, यो गऱ्यो भनेदेखि सायद एउटा उपाय होला। तर विद्रोह मात्रै गरेर चाहिँ हुँदो रहन्छ। माओवादी विद्रोह पनि देखियो, 46 सालको पनि देखियो, 7 सालको पनि देखियो, 36को पनि देखियो। जनतामा केही हुँदो रहेछ, फर्स्ट राउन्ड माथि केही गुण। र आजको दिनमा चाहिँ नेपालमा यो 3 टाउके यो मोन्स्टरले हामीलाई खाएको छ। यी 3 टाउकेले हामीलाई वर्षौँसम्म अगाडि बढ्न दिन्नन्। अगर यो संसद व्यवस्था रहिरह्यो भने, यो फ्याँकियो भनेदेखि यिनी पनि फ्याँकिन्छ, म त्यो ग्यारेन्टी बस्छु।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।